समादरणीय दर्शकवृन्द, नारायण, हाम्रो यो श्री स्वस्थानी व्रतकथाको भिडियो सामग्रीलाई यहाँहरूले मोती डिजिटल स्टुडियोको युट्युब च्यानलबाट र त्यस्तै गरी इटहरीको विराट टेलिभिजनबाट हरेक राति 8:30 बजे र पुनः प्रसारण बिहान 7 बजे प्रत्यक्ष रूपमा यहाँहरूले हेर्न सक्नुहुनेछ। र उक्त भिडियोलाई अवलोकन गरिसके पछाडि यहाँहरूका सल्लाह, सुझाव, जिज्ञासा तथा आफ्ना धारणाहरूलाई यहाँहरूले कमेन्ट बक्समा गएर लेखिदिनुहोला। तत्पश्चात तिनै कुराहरूलाई हामीले परिमार्जन गर्दै यहाँहरूको उपयुक्ततालाई हेरेर सामग्रीलाई परिमार्जन पनि गर्नेछौँ र यहाँहरू सबैको साथ, सहयोग र सल्लाहको समेत हामी अपेक्षा गर्दछौँ। नारायण। समादरणीय दर्शकवृन्द, सदा जस्तै आज पनि स्वस्थानी कथालाई लिएर यहाँहरूका समक्ष उपस्थित भइसकेका छौँ। आज कथाको नवौं दिन, आज हामी नवौं अध्यायलाई श्रवण गर्नेछौँ र पूर्व दिन जस्तै एकचित्त एक भक्त भएर कथालाई श्रवण गर्नुहोला। र नवौं अध्यायमा हामीले सतीदेवीको अङ्गपतन भएको विषयका चर्चाहरू गर्नेछौँ। आउनुहोस्, सुरुमा स्वस्थानी माता परमेश्वरीलाई सम्झिँदै पुष्पाञ्जली गरौँ, तत्पश्चात कथा प्रसङ्गलाई हामी अगाडि बढाउनेछौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हरि ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी माता परमेश्वर्यै नमो नमः। अथ नवमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वीको भ्रमण गरेर हिँडेको देखेर वैकुण्ठमा गएर भगवान विष्णुसँग बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैनन्। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षा अरू कसले गर्ला र प्रभु? यस बखतमा शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वीमा भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण गरि नै रहनेछन्।
जब हजुरको मायाले माखा र झिङ्गा, माखा वा झिङ्गा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्गलाई गलाएर पतन गराइदिनुहोस्। तत्पश्चात सकल देवताहरूको यस्तो प्रकारको बिन्ती सुनेर भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूले कल्याणका लागि अथवा तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औँसा पारी सतीको देहलाई गलाएर पतन गराउँला, यसमा कुनै पनि प्रकारको शङ्का नगरे। अब तिमीहरू अमरावतीमा जाओ। भगवान विष्णुका त्यस्ता प्रकारका आश्वासन पाए पछाडि देवताहरूले हस हुन्छ भनेर विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना आफ्ना लोकमा फर्केर गए। अनि भगवान विष्णुले आफ्नो मायाद्वारा सती देवीको मृतदेहमा झिङ्गाको उत्पन्न गराई औँसा पारिदिए। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन हुन थाल्यो। जहाँ जहाँ अङ्गको पतन भयो, अर्थात् भगवान महादेवले जहाँ सतीदेवीको मृतदेहलाई बोकेर हिँड्दै गर्दा जहाँ जहाँ अङ्गको पतन भयो त्यहाँ त्यहाँ एक एक प्रकारका पीठहरूको उत्पन्न भयो। त्यहीँ त्यहीँ ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। सबैभन्दा पहिला नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्य भूमिमा इन्द्रादि देवताहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भन्ने प्रकारको वरदान दिइन्। फेरि अङ्ग बोकेर जाँदै जाँदै गर्दा वाराणसीमा पुगेर शिरको पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यहीँ रहँदा भए। त्यस मोक्ष भूमिमा गएर गन्धर्वहरू आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक्य सिद्धि हुने अथवा तिमीहरूको वाक्य सिद्धि होस् भन्ने प्रकारको वरदानको प्रदान गरिन्। फेरि कामरूपमा पुग्दा छातीको पतन भयो। कामरूप पीठ कामाक्षा देवी कीर्तियोगिनी चक्रधरेश्वर महादेवको त्यहाँ उत्पन्न भयो। शिवगण अथवा शिव शक्ति स्वरूपले त्यहीँ रहिरहे। त्यस पुण्यभूमिमा यक्षका गणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्गमा, मर्त्यमा, पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भन्ने प्रकारको वरदान प्रदान गर्नुभयो। तत्पश्चात त्यस्तो प्रकारको वरदान प्रदान गरिसके पछाडि फेरि पौरबन्धमा गएर दाहिने कानको पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रबिगा योगिनी धनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा दैत्यगणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भन्ने वरदान दिइन्। फेरि काश्मीरमा गएर जिब्रोको पतन भयो। जिब्रो पतन भएको ठाउँमा कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारीश्वर महादेवको उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यहीँ रहँदा भए। त्यस पुण्यभूमिमा किन्नरगणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको इच्छा सिद्धि होस् भन्ने वरदान दिइन्। फेरि कन्नौजमा अथवा गएर कन्नौज नाम गरेको पुरमा पुगेर अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रावण आएर तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सकेस् भन्ने प्रकारको वरदानको प्रदान गर्नुभयो। फेरि पूर्णगिरीमा गएर बायाँ कानको पतन भयो। पूर्णगिरी पीठ पूर्णा देवी कपाल कुण्डला योगिनी र चन्द्रेश्वर महादेवको उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका सभामा नाचगानमा कहिल्यै नचुक्ने यस्तो प्रकारको वरदान दिइन्। फेरि अस्तातकमा पुग्दा दाहिने कानको पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू सधैँ भगवान कृष्णको दाहिना हुनु अर्थात् अनुकूल हुनु भन्ने प्रकारको वरदान दिइन्। फेरि चामुण्डाचलमा गएर बाहुको पतन भयो। चामुण्डा चलपीठ पोकम्बी योगिनी चामुण्डा देवी र इच्छा विरोकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे।
ईश्वरी प्रसन्न भएर तिमीहरूको वाक्य सिद्धि होस् भन्ने प्रकारको वरदान प्रदान गर्नुभयो। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहँदा भए त्यस पुण्य भूमिमा कर्णवीर आदि श्मशान आएर तपस्या गर्न थाले। ईश्वरी प्रसन्न भएर सम्पूर्ण मृतकको दाह गर्न सके भन्ने प्रकारको वरदान दिइन्। फेरि कामरोष्ठमा पुग्दा घाँटीको पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहँदा भए त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर श्रेष्ठ स्थान हुन सके भन्ने प्रकारको वरदान दिइन्। फेरि त्रिश्वेतमा पुगेर मलद्वारको पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले त्यहीँ रहँदा भए। त्यस प्रकारको मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजासहित तपस्या गर्न लागे। ईश्वरी प्रसन्न भएर ब्रह्माजीको सृष्टि संहार गर्न सके भन्ने प्रकारको वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगिसके पछाडि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक प्रकारका स्तुति बिन्ती गरेर तपस्या गर्न लागे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भन्ने प्रकारको वरदान मागे। ईश्वरी प्रसन्न भएर तथास्तु भनेर वरदानको प्रदान गरिन्। फेरि भृगु क्षेत्रमा पुगे, उपल्लो दाँत पतन भयो। भृगुपीठ शरदा देवी ब्रह्मदाहा योगिनी सत्येश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहँदा भए। त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भन्ने प्रकारको वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रादेवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्य भूमिमा दश दिक्पालहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू आफ्ना दिक स्थितिमा रहन सके भन्ने प्रकारको वरदान प्रदान भयो। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहँदा भए। त्यस सिद्ध प्रकारको भूमिमा एकादश रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। तब एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भन्ने प्रकारले वरदान मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि श्रीपीठमा पुग्दा तालो पतन भयो। श्रीपीठ कमलादेवी भद्रयोगिनी कमलेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहँदा भए। त्यस सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा गरेर तपस्या गरे। ईश्वरी प्रसन्न हुनुभयो र वरदान ल्याऊ भन्ने प्रकारको वचन प्रदान गरे पछाडि अष्टवसुहरूले हामीहरूको वाक्य सिद्धि होस् भन्ने प्रकारको वरदान मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभिको पतन भयो। एकावीर पीठ एकवीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए शिवको शक्ति स्वरूपले रहँदा रहे। त्यस पुण्य भूमिमा नागहरू आएर नाना रत्नमणि माणिक्य चढाएर पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भन्ने प्रकारको वरदान मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दुध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध दही घिउ पवित्र मानियोस् भन्ने प्रकारको वरदान मागिन्। ईश्वरीले तथास्तु भनेर वरदानको प्रदान गरिन्। फेरि कुशलान्तमा पुगेर कपालका केशहरू पतन भए। कुशलान्तक पीठ भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहँदा भए। त्यस मोक्ष भूमिमा अश्विन्यादि 27 नक्षत्र आएर भक्तिसाथ तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भन्ने प्रकारको वरदान मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लवीमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहँदा भए त्यहाँ द्वादशादित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। द्वादशादित्यले हामी 12 महिनाका अधिपति रहौँ भन्ने प्रकारको वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान प्रदान गर्नुभयो। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहँदा भए त्यस पुण्य भूमिमा मेषादि 12 राशिहरू आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। त्यस्तो प्रकारको वचन प्रदान भइसके पछाडि 12 राशिहरूले मनुष्यहरू सधैँ हाम्रा अधीनमा रहन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदानको प्रदान गरिन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्घा योगिनी यागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहँदा भए। त्यस सिद्ध भूमिमा विषकुम्भादि योगहरू आएर ठूलो प्रकारको कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले पनि तथास्तु भनिन्। फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र बागमती आदि नदीहरूले हामीमा भुक्ति र मुक्ति दिने अधिकारको प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा आएर कश्यपादि ऋषिहरूले घोर प्रकारले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले हाम्रा चारै वेद हाम्रा अधीनमा रहन् भन्ने प्रकारको वरदान मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि विश्वमा पुगे बायाँ स्तनको पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहँदा भए। त्यस सिद्ध भूमिमा त्यस प्रकारको सिद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तीनै लोकका स्त्रीहरू मलाई देखेर मोहित होउन् भन्ने प्रकारको वरदान मागे अथवा कृष्णले आफूमा आकर्षणको शक्ति पैदा होस् भन्ने प्रकारको वरदान मागिसके पछाडि ईश्वरीले तथास्तु भनेर वरदान दिइन् भन्ने सम्म कथा यस अध्यायबाट। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सती देवी अङ्गपतनं नाम नवमो विश्राम। नारायण हरि हरि। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।